सच्चिदानंद पार ब्रह्म की। पूर्ण ब्रह्म अक्षरातीत धामधनी सदघन सिद्धिघन आनन्दघन अकारण करुणा वरुणालय साक्षात श्री राज्य श्यामाजीको नोरी चरणमा सुमन नमन वन्दन अभिनन्दन कोटि कोटि प्रणाम गर्दै अध्यावधिकदेखि वर्तमान समयका समस्त सन्त चरणको स्मरण गर्दै यहाँ उपस्थित हुनुहुने श्री प्राणनाथ सेवा आश्रममा राज्यको हजुरमा रहेर सदैव सेवा गर्नुहुने परम आदरणीय पुजारीजी महाराज, समितिका सचिव आदरणीय सुन्दर श्रेष्ठज्यू, समितिका कोषाध्यक्ष आदरणीय बुबा इच्छाराम केसीजी, समितिका सदस्य परमादरणीय श्री बलराम बजगाईज्यू, सेवाभावी शशि आमा, त्यसैगरी सुन्दरबाई समूहकी अध्यक्ष सम्झना विष्ट कार्कीजी, कोषाध्यक्ष किरण कार्कीज्यू, तबला वादनमा उपस्थित हुनुहुने बाबु प्रवीणजी लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्ण धर्मानुरागी प्राणधार सुन्दर साथी हजुरहरू सबैको श्री चरणमा सुमन नमन वन्दन कोटि कोटि प्रणामको अभिवादन टक्र्याउँछु। मेरो प्रणामलाई स्वीकार गर्नुहोला। प्रणाम। आज अत्यन्तै शुभ दिन, शुभ तिथि। आज दुई महान आत्माहरूको मिलनको प्रसङ्ग, परमधामका दुई सखीहरूको यो सपनाको संसारमा पूर्ण पहिचान सहितको मिलापको प्रसङ्ग, दुई धरतीका उत्तम आत्माहरूको मिलनको प्रसङ्ग, खेलमा राज्य र श्यामाजीको मिलापको प्रसङ्ग, शास्त्रको भाषाले बुद्धावतार र कल्की अवतारको मिलापको प्रसङ्ग, अनि कते पक्ष रुहल्ला र इमाम मेहदीको कहिले मिलाप होला भनेर प्रतीक्षा गरिरहेको थियो, त्यो पनि मिलापको प्रसङ्ग जोडिन्छ। त्यो यो महान तिथिमा हामी त्यो आनन्दलाई स्मरण गरेर राज्य महाराजको लीलालाई स्मरण गर्दै त्यो लीलामा कहीँ कतै म पनि छु, म पनि थिएँ, म पनि रहनेछु भन्ने भाव प्रकट गर्दै आजको दिनलाई सफल बनाउनको लागि हामी यहाँ उपस्थित भएका छौँ। जब राज्य महाराजले असत जड दुःखको खेल देखाउने इच्छा गर्नुभयो, यो सपनाको ब्रह्माण्ड खडा भयो। सपनाको ब्रह्माण्डमा ब्रह्माजीको आयुको हिसाबले एक परार्ध समय पुरा भएर दोस्रो परार्ध सुरु हुन लाग्दै गर्दा जब ब्रह्माजी 51 वर्षमा प्रवेश गर्नुभयो, 365 दिनमा एक वर्ष पुरा हुनेमा पहिलो दिन बित्ने क्रममा 1000 पटक चतुर्युग बित्नु पर्ने, त्यसमा चतुर्युग बित्ने क्रम चल्दै अगाडि बढ्दा 27 पटकको चतुर्युग बितेर 28वां चक्र चल्दै गर्दाखेरि सत्ययुग व्यतीत भयो, त्रेतायुग व्यतीत भयो। द्वापरयुगको आयु 8,64,000 वर्ष पुरा हुनलाई 125 वर्ष समय बाँकी रहँदाखेरि पूर्ण ब्रह्म परमात्मा धामधनी अक्षरातीत यो धरतीमा आफ्ना ब्रह्मात्माहरू सहित अवतरित हुनुभयो। त्यस पछाडि ब्रजमा 11 वर्ष र 52 दिनसम्मको लीला भयो। पूर्ण ब्रह्म अक्षरातीतले आफ्नो किशोर लीलालाई गोपनीय ढङ्गबाट आफ्नो ब्रह्मप्रिय सखीहरूसँग अगाडि बढाउनुभयो। जब 52मा सन्ध्यामा बाँसुरी बज्यो तब आधा नेत्रालाई हरण गरेर, यानि कि संसारको मर्यादाहरूबाट सखीलाई मुक्त गरेर रासमा लिएर जाने निश्चय गर्नुहुन्छ। त्यस पछाडि योगमायाको ब्रह्माण्डमा रासलीला भयो। यह स्वरूप ने यह वृन्दावन ये जमुना तटसार घर थी तित ब्रह्माण्ड थी अलगो ये तारतम्य किदो निर्धार। यो सपनाको ब्रह्माण्ड भन्दा अलग्गै गोलोक धाम भन्दा पनि पर केवल ब्रह्मको स्वामिनीमा जो रास भयो, त्यो रास हुनुमा दुईटा उद्देश्य देखिन्छ। अक्षर ब्रह्मलाई परमधामको आनन्दको अनुभूति गराउनु थियो, त्यसैले रासमा आनन्द भयो। उथलाको वचन र अन्तर्ध्यानको समयमा सखीहरूलाई विरह भयो, सखीहरूलाई दुःखको अनुभूति गराउनु पनि छ। किनभने स्वातसी स्वभावका सखीहरू जो थिए उनीहरूको दुःखको खेल हेर्ने इच्छा पुरा ब्रजमा भयो, राजेश्वर सखीको दुःखको खेल हेर्ने इच्छा पुरा रासमा भयो अन्तर्ध्यानको समयमा। तर प्रेमपूर्ण तामसी सखीको दुःखको खेल हेर्ने इच्छा पुरा भएन। ब्रज रास लीला दौ माही दुःख तामस्यो देखिया नाही, प्रेम पियासो ना करे अंतर तो ये दुःख देखे क्यों कर। अधिक प्रेम भएकोले गर्दा वियोगको अनुभूति भएन, वियोगको अनुभूति नभए पछाडि विरह भएन, विरह नभए पछाडि दुःखको खेल हेर्ने इच्छा पुरा हुन सकेन। र त्यो अधुरो इच्छाले सखीलाई पुनः तेस्रो ब्रह्माण्डमा लिएर आयो, किनभने इच्छा शक्तिशाली हुन्छ। इच्छाकै कारणले गर्दाखेरि भीष्म पितामहले काललाई पनि रोक्न सक्दथे, उनलाई इच्छा मृत्युको वरदान थियो। यहाँनिर कालभन्दा पनि ठुलो इच्छा भएको देखिँदैछ। त्यसैले शास्त्रहरूमा पनि इच्छाले पुनर्जन्म हुन्छ भन्ने कुरालाई राखेकोले गर्दा त्यो एउटा अधुरो इच्छाले हामीलाई जागनीको ब्रह्माण्डमा लिएर आयो। जब कलियुग प्रारम्भ भयो त्यसको 3660 वर्ष व्यतीत भइसकिसके पछाडि आरबबाट ब्रह्मात्माहरूको आगमनको साक्षी राज्यले बोलाउनु भयो। त्यसको ठिक 1000 वर्ष पुरा भइसके पछाडि उमरकोटमा सुन्दरबाई सखीलाई सबैभन्दा पहिले राज्य महाराजले पठाउनु भयो। राज्य महाराजले यो पनि भन्नुभयो, सखी तमे लै चालो आवेश म मुको अकेला। हे सखी, तिमी मेरो आवेश शक्तिलाई लिएर जाऊ, मेरा सुन्दर साथहरूलाई एक्लै नछोड। यो आज्ञा दिएर पठाए पछाडि सुन्दरबाई सखी उमरकोटमा आउनुभयो, जो देवचन्द्रजीको तनभित्र बसेर लीला गर्ने कुरा पहिले नै धर्मशास्त्रले सुनिश्चित गरिसकेको थियो। दिव्य ब्रह्मपुरस्य ब्रह्माद्वैतस्य वासना तासामेका च परमा सुभगा सुन्दरी प्रिया मरुदेशे कुले सुतेन्द्रिरूपं सा धरिष्यति चन्द्र नाम पुमान लोके हरिष्यन्ति शुभां गतिम्। दिव्य ब्रह्मपुर धामबाट आएका सखीहरूलाई खेल देखाउनको लागि शुद्ध ब्राह्मण कुलमा देवचन्द्र नाम गरेका एक स्वरूप प्रकट हुनुहुनेछ। उहाँले सारा विश्वको अशुभ गतिलाई हरण गरेर शुभ गति प्रदान गर्नुहुनेछ। यो पहिल्यै निश्चय गरिएको थियो। त्यो भविष्यवाणीलाई सार्थक र सिद्ध गर्दै सुन्दरबाई सखी 5 दैवत शक्तिलाई लिएर आउनुभयो। धरतीको हिसाबले उत्तम आत्मा, सखीको हिसाबले सुन्दरबाई, जोशको हिसाबले श्यामाजीको आवेश, शास्त्रको हिसाबले बुद्ध अवतार र कतेकको हिसाबले रुहल्ला, यो शक्तिसहित प्रकट हुनुभयो, जसको नाम देवचन्द्र रहन गयो। उहाँले 5 वर्षको उमेरमा म को हुँ र संसार के हो जस्ता जिज्ञासाहरू जो आत्मा सम्बन्धी थिए ती अभिव्यक्त गर्नुभयो, तर त्यसको चित्तबुद्ध उत्तर हुन सकेन। 11 वर्षको उमेरमा सबैलाई सोध्न थाल्नुभयो, मै कौन, कहाँ थिए आइया, कहाँ मेरो भरतार, तर पनि उहाँलाई चित्त बुझ्न सकेन। जब कच्छ जाने सूत्र मिल्यो, घर छोडेर जानुपर्ने बाध्यता भयो। 17 वर्ष नपुग्दै 16 वर्ष र 7 महिनाको समय हुँदाखेरि उमरकोट छोडेर कच्छ प्रस्थान गर्नुहुन्छ। त्यस पछाडि 4 वर्षसम्म कच्छमा देवचन्द्रजी महाराजले कठोर साधना पनि गर्नुभयो, खोज पनि गर्नुभयो, सारा धर्मशास्त्रको अध्ययन पुरा गर्नुभयो। 4 वेदको अध्ययन गर्नुभयो, 6 शास्त्रको अध्ययन गर्नुभयो, 108 उपनिषदको अध्ययन गर्नुभयो, 18 पुराणको अध्ययन गर्नुभयो, स्मृति ग्रन्थ, उपनिषद, संहिता, तन्त्र आदि सारा अध्ययन गर्नुभयो। किनकि बीचमा त पहिल्यै भरिपूर्ण छँदै थियो, एउटा सानो झिल्काको जरुरत मात्रै थियो।
अनि साधना पनि पुरा गरिसके पछाडि ब्रजरासलीलामा गहिरो अनुराग भएकोले वृन्दावनको लक्ष्य गरेर अगाडि बढ्दै जाँदाखेरि गुरु हरिदासजीसँग भेट हुन्छ। गुरु हरिदासजीको पासमा रहेर वैष्णव मन्त्र ग्रहण गर्नुहुन्छ। बालमुकुन्दजीले देवचन्द्रजी महाराजको स्वरूपको पहिचान गराउनुहुन्छ। हरिदासजीले देवचन्द्रजीलाई चिनेर उल्टै प्रणाम गर्न लाग्दा गुरु शिष्य मर्यादाको अनुशासन भएन भन्ने लाग्यो र दोस्रो दर्शन ब्रजलीलाको बुझ्न कर्म हुन्छ। रास अनि ब्रजसँग गहिरो अनुराग भइसके पछाडि अब भागवत कथाको माध्यमबाट तत्त्वलाई बुझ्नु पर्यो भन्ने धारणा बन्यो। तत्परान्त 25 वर्षको उमेरमा देवचन्द्रजी महाराज हालार देश जामनगर पुग्नुहुन्छ। उहाँ वृन्दावनको लक्ष्य गर्दै हुनुहुन्थ्यो, तर धर्मशास्त्रका प्रकाण्ड विद्वान कान्जी भट्ट त्यहीँ मिल्नु भएकोले गर्दा त्यहीँ बसेर निष्ठावन्त भागवत कथा श्रवण गर्न थाल्नुभयो। 14 वर्षको पुरा कठोर निष्ठावन्तपछि परीक्षा भयो। त्यो परीक्षामा पनि उत्तीर्ण भइसके पछाडि पूर्ण ब्रह्म परमात्माले ब्रजको स्वरूपमा दर्शन दिनुभयो। वय किशोर अति सुन्दर स्वरूप खिलाज वृन्दावन। 5 प्रश्न सोध्नुहुन्छ। तू कौन आई त क्यों कर कहाँ ये तेरा वतन, नार तो कौन खसम के दृढ़ कर कहो वचन, तू जागत है कि नींद में करके देख विचार, विद सारी याकी कहो इंजीनी के प्रकार। देवचन्द्रजी महाराजले विचार गर्नुभयो, जुन दर्जाको उत्तर दर्शन दिनेवाला स्वरूपले चाहनुहुन्छ त्यो दर्जाको उत्तर सायद मसँग छैन। त्यसैले कुनै पनि प्रश्नको उत्तर उहाँले दिनु भएन। जब यो सृष्टि वर्णनको प्रसङ्ग आयो तब देवचन्द्रजी महाराजले यो खेल मैले यस्तो देखेँ भनेर जो वर्णन गर्नुभयो कलश ग्रन्थमा चिन्तन गर्न सकिन्छ। तब पूर्ण ब्रह्म अक्षरातीतले देवचन्द्रजी महाराजलाई निज स्वरूपको पहिचान गर्नुभयो, गराइदिनुभयो। किनकि अहिलेसम्म म को हुँ, कहाँबाट आएँ, मेरो भरतार को होला, 40 वर्षसम्म यही प्रश्नले उहाँलाई बेचैन गराइरहेको थियो। तब पूर्ण ब्रह्म परमात्माले भन्नुभयो, नाम तुम्हारा वायु सुन्दर तुम खेले ब्रजरास में, मनोरथ पूर्ण ना हुआ यति सदा हुआ तिनमे, अब सब साथको जगाए कि आओ अपने धाम। तिम्रो नाम सुन्दरवाइ हो, तिमी ब्रज रासलीलामा थियौ, तिमी खेल हेर्नको लागि आएको, तिमीसँगै 12,000 सखीहरू खेलमा आएका छन्, अब 12,000लाई जगाएर ल्याउने जिम्मेवारी तिम्रो भन्दा देवचन्द्रजीले भन्नुभयो, धने वे साथ कहाँ है, ती 12,000 सखीहरू कहाँ छन् त? राज्यले भन्नुभयो, मै भेजौँ तमाम, म आफै पठाउनेछु। त राज्य महाराजको यही वचनलाई स्मरण गर्दै देवचन्द्रजी महाराजले पछि गएर जति जति चर्चा गर्नुभयो, सुन्दर साथजीहरू उपस्थित हुँदाखेरि देवचन्द्रजीको सुन्दर साथप्रति आदर कस्तो हुन्थ्यो भने, यिनको राजे भेजिया मै देउ धाम न्यामत यिनको। यहाँ उपस्थित हुने सुन्दर साथीहरू आफै आएका होइनन्। यहाँ उपस्थित हुने सुन्दर साथलाई कसले पठाउनु भएको? राज्यले पठाउनु भएको। यति बेलाको दर्शनको प्रसङ्गको भाव त्यहाँ देखिन्छ। तब पूर्ण ब्रह्म परमात्माले यो पनि भन्नुभयो कि यो भागवत चाहिँ तिम्रो लागि चिठी हो, यो भागवत रूपी चिठीको सम्बन्धी तिमी नै हो, तिमीलाई नै यसको अर्थ खुल्नेछ। यह भागवत कागज तुम्हारा ये तुम्हें खुले कलाम और कोही न खोल सके ये जो खलका आम भने पछाडि पूर्ण ब्रह्म परमात्माले तारतम मन्त्र 16 अक्षरले युक्त प्रदान गर्नुभयो, जो निजानामको रूपमा तपाईँ हामी नित्य जाप गर्दछौँ र सोही स्वरूप देवचन्द्रजी महाराजको हृदयमा आएर विराजमान हुनुभयो। श्री देवचन्द्रजीको दर्शन दियो, वह हे पूर्ण रूप तारतमको तत्व कहियो हृदय बैठे स्वरूप। तब गुरु साक्षात परब्रह्मको भविष्यवाणी पनि सिद्ध भयो। देवचन्द्रजी नै परब्रह्म स्वरूपमा प्राप्त भएर अब लीला गर्न थाल्नुभयो। त्यस पछाडि जागनेको अभिभार थियो। सबैभन्दा पहिले गाङ्गजी भाइको जागने भयो। त्यस पछाडि गाङ्गजी भाइले भन्नुभयो कि मेरो घरमै बसेर हजुरले चर्चा गर्नुहोस्, किनभने मेरो घर ठुलो छ, परमात्माको कृपाले मलाई लौकिक धन सम्पत्ति मिलेको छ, तपाईसँग अलौकिक सम्पत्ति छ, तपाईको अलौकिक सम्पत्ति जो छ मेरो लौकिक सम्पत्तिको पनि सदुपयोग हुने गरी म हजुरलाई घरमा निमन्त्रण गर्छु भनेपछि देवचन्द्रजी महाराजले स्वीकार गर्नुभयो। जब गाङ्गाजी भाइको घरमा जाने निश्चय भयो। देवचन्द्रजी महाराजको लागि एउटा सुन्दर सिंहासनको व्यवस्था गरियो, अति सुन्दर गादीको व्यवस्था गरियो, अति सुन्दर चाकला त्यहाँ बिछाइयो र त्यही चाकलामाथि देवचन्द्रजी महाराजलाई सद्गुरु परब्रह्म स्वरूपमा स्वीकार गरेर गाङ्गाजी भाइले आरती गर्नुभयो। त्यो स्थानलाई आज पनि हामी चाकला मन्दिरको नामले जान्दछौँ। यो घटना विक्रम सम्वत 1678 सालको हो। त्योभन्दा पहिले 3 वर्ष अगाडि एउटा महान प्राकट्यको प्रसङ्ग यो धरतीमा छ। जो जामनगरका मन्त्री हुनुहुन्थ्यो, जसको नाम केशव ठाकुर थियो, उहाँकी धर्मपत्नी हुनुहुन्थ्यो धनबाई। उहाँहरूको दाम्पत्य अति सुखद थियो। उहाँहरू धर्मात्मा हुनुहुन्थ्यो, भक्तानी हुनुहुन्थ्यो। धनबाई माता व्रतालु हुनुहुन्थ्यो, परमात्माको भक्तिमा अटल श्रद्धा थियो। सद्गृहस्थ भएकोले गर्दाखेरि उहाँहरूको समाजमा राम्रो छवि थियो। त्यस पछाडि समय बित्दै जाँदाखेरि दुईजना सन्तानहरू भए, हरवंश ठाकुर, श्यामलदास ठाकुर अनि गोवर्धन ठाकुर। त्यस पछाडि एक दिन धनबाई मातालाई एउटा भागवत कथामा गएर कृष्णजीको चरित्र सुन्ने मौका मिलेछ। भागवत कथाका जो पण्डितजी हुनुहुन्थ्यो, बडो सुन्दर प्रस्तुतिमा भागवत कथाको माध्यमबाट सम्झाउँदै हुनुहुन्थ्यो कि हे भक्त समुदाय, यशोदा मैयाले जुन प्रकारले आफ्नो लाला श्री कृष्णजीको सेवा गर्नुभयो, हुर्काउनुभयो, त्यो सबैको लागि एउटा अनुपम शिक्षा हो। हामीले पनि हाम्रा बालबच्चालाई यशोदा मैयाकै जस्तै लाड प्यारले हुर्कायौँ भने उनीहरू भविष्यमा मेधावी हुनेछन्। जसरी श्रीकृष्ण लीला पुरुषोत्तम भनेर चिनाउनुहुन्छ, त्यसै गरी हाम्रा सन्तानहरू पनि भक्तिको रसमा ओतप्रोत भएर सबैलाई शीतल ज्ञानको सञ्चार गर्ने हुनेछन्। त्यसैले आफ्ना सन्तानलाई प्रेमले माखन चटाउनु पर्छ, मिश्री चटाउनु पर्छ। पण्डितजीले यो शब्द बोल्दै हुनुहुँदो रहेछ। यो कुरा सुनिसके पछाडि धनभाइ कथा सुनि सुनि विचार गर्नुहुन्छ, मैले मेरा तीनजना सन्तानलाई जन्म दिएँ, हरवंश ठाकुर, श्यामलदास ठाकुर अनि गोवर्धन ठाकुर। उनीहरूलाई मैले यशोदा मैयाले कृष्णलाई हुर्काएको तरिकाबाट कहिल्यै हुर्काएको छुइनँ। अब जो सन्तान हुनेछन् उनको लागि यशोदा मैयाले जस्तै म प्यार दिनेछु भन्ने भावना अटल भएछ। कथाबाट फर्केर आउनुभयो। एक दिन बिहानको समयमा उठेर बाहिर निस्किँदाखेरि अत्यन्तै तेज भएका एउटा ब्राह्मण देवता त्यहाँ आउनुभएको रहेछ। तब ती ब्राह्मण देवतालाई सोध्नु भएछ धनभाइले कि तपाईँ बोध भविष्य वर्तमान देख्न सक्ने भविष्य द्रष्टा हुनुहुँदो रहेछ, तपाईँको त्यो दिव्यताले मलाई त्यो परिचय मिलिरहेको छ। आफ्ना सन्तानलाई मेधावी बनाउनको लागि के गर्नुपर्छ भन्दा ती ब्राह्मणले भन्नुभएछ, बिहानै उठेर सूर्यको दर्शन गर्नु अनि पुरुषोत्तम मन्त्रको जप गर्नु भनेर श्री कृष्णाय नमः भन्ने मन्त्र दिनुभएछ। उनलाई प्रणाम गरेर जसै धनभाइ भित्र जानुभयो, हिरा मोती आदि ब्राह्मण देवतालाई उपहार दिनको लागि बाहिर निक्लिँदा अन्तर्ध्यान भइसक्नु भएको रहेछ। यो परमात्माकै केही लीला होला भन्ने लागेछ उहाँलाई। अनि सोही समय अगाडि बढ्दै बढ्दै जाँदाखेरि बिस्तारै धनबाई माताको गर्भको चिन्ह देखियो। योपालि अत्यन्तै आनन्द, अत्यन्तै हर्ष खुसी उहाँको हृदयमा छ। विक्रम सम्वत 1675 को समय आयो। अति सुन्दर असोजको महिना आयो। कृष्ण पक्ष चलिरहेको छ। चतुर्दशी तिथिको समय आइपुग्दाखेरि बिहानको समयमा आज धरतीमा बेग्लै खालको चैन करार सबैको हृदयमा अनुभूत भइरहेको छ। आजको दिन बिहान सम्पूर्ण मानिसहरूको, जगतका प्राणी मात्रको हृदयमा आनन्द आह्लाद छाएको छ। ग्रह नक्षत्रहरू शान्त छन्, सौम्य छन्, दिशाहरू शुद्ध छन्, वायु मन्द सुमन्द वायुको साथमा बगिरहेको छ, तलाउहरूमाथि बादलहरू बर्सिरहेका छन्। त्यो रात्रिको समयमा पनि कमलको फुल फुलेको छ, सबै हृदय समृद्ध छ, गाउँ सहरहरू सुख सम्पन्न भएका छन् त्यो समयमा। र बिहानको 9 बजे समयमा श्री प्राणनाथजी महाराजको प्राकट्य भयो। लालदासजी महाराजले प्रगटे धनी श्री धाम भन्ने शब्दले धाम धनी प्रकट हुनुभयो भनेर त्यो भाव प्रकट गर्नुभएको छ। सम्वत 1675 आसोवरी चौदश नाम पोहोर दिन चढते पार रवि प्रगटे धनी श्री धाम। त उहाँको लीला जस्तो ब्रजमा श्री कृष्णजीले लीला गर्नुभयो त्यस्तै खालको लीला भयो। सबैलाई सुख दिनेवाला, सबैलाई कल्याण गर्नेवाला महान महान लीला प्राणनाथजी महाराजले गर्नुभयो। जब उहाँको उमेर 12 वर्ष र 2 महिनाको भयो त्यति बेला एउटा घटना घट्यो। गाङ्गजी भाइको घरमा सद्गुरु महाराजले चर्चा गर्नुहुन्थ्यो। सद्गुरु महाराजले भिडलाई इकट्ठा गर्नको लागि चमत्कारिक लीलाहरू गर्नुहुन्थ्यो। चमत्कारिक लीलाको माध्यमबाट देश विदेशमा गाङ्गजी भाइको घरमा सद्गुरु महाराजले गर्नुभएको चर्चाको प्रचार भयो। त त्यसमा श्रीकृष्णजी 3 पटकसम्म भोजन गर्न आउने, भोजन मिठो भयो, नुन बढी लाग्यो, नुन कम लाग्यो, पिरो भयो, यस्तो कमेन्टहरू गर्ने। अनि बालबच्चाहरूलाई खेलाउन लगेर दिने, पानको बेडा आरोग्ने। अनि देवचन्द्रजी महाराजले चर्चा गर्दाखेरि ब्रजको त्यो गाई बाछाको कलल गरेको आवाज सुनिने, गुरगुरेको आवाज सुनिने, दहीका छिटाहरू भित्तामा देखिने, यस्तो खालको चमत्कारिक लीलाको माध्यमबाट सारा जगतको ध्यान खिचेको थियो। त यसै प्रसङ्गमा जो गाङ्गाजी भाइको ठुली बुहारी हुनुहुन्थ्यो अजय भाइ, उहाँ र केशव ठाकुरजीको ठुली बुहारीको बीचमा लौकिक सम्बन्ध रहेछ, फुपू अनि भदैनीको सम्बन्ध रहेछ। बितकमा भतिजी लेखेको छ, हिन्दीमा भदैनीलाई पनि भतिजी भनिन्छ। त आफ्नो फुपूकोमा जाँदाखेरि अझ भाइले के भन्ने गर्नुहुन्थ्यो भने, हाम्रो घरमा त सद्गुरु महाराजले चर्चा गर्नुहुन्छ, कस्तो राम्रो चर्चा गर्नुहुन्छ। जब उहाँले ब्रजको चर्चा गर्नुहुन्छ नि त्यति बेला दही मन्थन गरेको आवाज सुनिन्छ, गाई बाछा कराएको आवाज सुनिन्छ, बाँसुरी बजेको आवाज सुनिन्छ। जब सद्गुरु महाराजले चर्चा गर्नुहुन्छ रासको बाँसुरीको आवाज सुनिन्छ, सखीहरूको पाउजो बजेको आवाज सुनिन्छ, कस्तो राम्रो चर्चा हुन्छ भनेर अझ भाइले सुनाउने गर्नुहुन्थ्यो। तर मेघ भाइलाई कानमा बतास लागेको थिएन, 9 वर्ष भएको रहेछ। आजको दिनमा मेघ भाइले विचार गर्नुभयो, होइन यी अझ भाइले के भन्छन्, धेरै टाढा पनि होइन, नजिकै, किनभने यो घटना हुँदैछ गाङ्गेजी भाइको घरमा। अनि त्यस पछाडि यता कुरा हुँदैछ चाक्ला मन्दिरमा, त्यो धेरै टाढा, यति नजिकै यस्तो हुँदैछ भनेर यिनले भन्छन्, के चाहिँ भन्छन् आज भनेर आज आएर क्लिक भएछ उनलाई। अनि क्लिक हुँदाखेरि अझ मेघ भाइले विचार गर्नुभएछ, म आफै त अब जान मिल्दैन, किनकि कुल घरानकी ठुली बुहारी हुनुहुन्छ, हतपत निक्लिन नमिल्ने कुनै पर्याप्त कारण बिना, कसलाई भनौँ भन्ने विचार भएछ। माइलो देवरलाई भनौँ भने भन्ने हिम्मतै पुगेन, अलिक कडा मिजाजको हुनुहुन्थ्यो। त साइलो देवर जो गोवर्धन ठाकुर हुनुहुन्छ उहाँ चाहिँ साह्रै भावुक हुनुहुन्थ्यो र गोवर्धन ठाकुरसँग मेघ भाइको राम्रो सम्बन्ध, आत्मीय सम्बन्ध पनि थियो। अनि आफ्नो देवर बाबुलाई बोलाएर भन्नुभएछ, यी अझ भाइले 9 वर्षदेखि आफ्नो घरमा चर्चाको कुरा सुनाउँछिन्, के रहेछ त हेरेर आऊ त भन्दाखेरि गोवर्धन ठाकुर पनि मन्त्री खानदानको कता मिटिङमा व्यस्त, अनि उहाँले आफू नगएर आफ्नै धर्मपत्नी पद्मालाई पठाउने निश्चय गर्नुभएछ। तिमी गएर बुझेर आऊ त के रहेछ त्यहाँ भन्दाखेरि पद्मा गइन्। पद्मा गएर जसै बेलुका फर्केर आइन्, सोध्नु भएछ गोवर्धन ठाकुरले, त्यहाँ गयो तिमी? गएँ। के रहेछ त भन्दा पद्माले भनिन्, जति अजबाईले सुनाउँथिन् नि त्योभन्दा बढी मैले त्यहाँनिर लीला देखेँ। भनेपछि अब जाने सिलसिला सुरु हो। तब गोवर्धन ठाकुर जानुभयो। गोवर्धन ठाकुर जाँदाखेरि प्राणनाथजी महाराजजीको उमेर 12 वर्ष 2 महिना र 4 दिनको थियो। अब गोवर्धन ठाकुर गइसकिसके पछाडि गोवर्धन ठाकुरभित्र सद्गुरु देवचन्द्रजी महाराजले गुणवन्ती बाईको वासना परख्नुभयो। पहिलेदेखि नै आहार विहार आचरण शुद्ध छँदै थियो, त गुणवन्ती बाईको वासना परखिसके पछाडि तब नै गोवर्धन ठाकुरलाई देवचन्द्रजी महाराजले तारतम मन्त्र दिनुभयो। बोलो सद्गुरु महाराज की जय। अनि घर फर्केर आउँदाखेरि प्रसाद लिएर आउनुभयो गोवर्धन ठाकुरले। प्रसादे सर्वदुःखानां हानिरस्य उपजायते। प्रसादले के गर्छ भने प्रसन्नता बढाउँछ। प्रसादमा त्यो ताकत हुन्छ, दुःखको निवारण गर्ने शक्ति प्रसादमा हुन्छ। तदुपरान्त प्रसाद खाइसकिसके पछाडि त्यो प्रसाद पाउने बित्तिकै इन्द्रावतीको सुर्ता चाहिँ मेराज ठाकुरभित्रको जीवमा आएर प्रविष्ट भयो। तब त कति बेला सद्गुरु महाराजको दर्शन गर्ने, दाजु कहाँबाट आउनुभयो? कथा चर्चाबाट आयो। कसको दर्शन गर्नुभयो? सद्गुरुको दर्शन। सद्गुरु कस्तो हुनुहुन्छ यति जिज्ञासा आयो। अहिले जाउँ, भरे जाउँ, भोलि जाउँ, यो खालको मिलनको आतुरता भइ नै रह्यो। तब बिहानै उठेर गोवर्धन ठाकुर जानुहुन्छ। म पनि जान्छु दाजु भनेर गोडा समाउनुहुन्छ, लतारेर जानुहुन्छ गोवर्धन ठाकुर, किनकि बालकमा बालोचित चपलता हुन्छ, त्यहाँ गएर हल्ला खल्ला गर्दै भने ब्रह्मचर्चामा डिस्टर्ब हुन्छ भन्ने लाग्छ। अनि म सद्गुरुलाई भनेर लानु पर्यो भन्ने भाव लिएर जानुहुन्छ, त्यहाँ गएर चर्चा सुने पछाडि भन्नै बिर्सिनुहुन्छ। गर्दै गर्दै जाँदाखेरि 12 वर्ष 2 महिना र 9 दिनको दिन बिहान त गोडा समातेर झुन्डेर झुन्डेर जान नदिएर आधै घन्टासम्म त्यहीँ रोकेर राख्नुभयो मेराज ठाकुरले आफ्नो दाजु गोवर्धन ठाकुरलाई। अनि आज चाहिँ म जसरी पनि सद्गुरुलाई सोधेरै छोड्छु कि मेरो भाइलाई लिएर आउँ कि नआउँ भन्दाखेरि जानुभयो। चर्चा सकिसके पछाडि सोध्नुभयो, मेरो भाइ मेराज ठाकुर उसो त बालक हुन्, तैपनि भद्र छन्, शान्त सौम्य स्वभावका छन्, उनले चर्चामा आउन धेरै इच्छा गरेका छन्, तर बालोचित चपलताको कारणले गर्दा ब्रह्मचर्चामा अवरोध हुन्छ कि भनेर मैले लिएर आएको छैन। हजुरको आज्ञा हुन्छ भने म मेरो भाइलाई लिएर आउँ त भनेर गोवर्धन ठाकुरले सोद्धा सद्गुरु महाराजले भन्नुभयो, बालवय वस्तु आवत। परमात्माको तत्त्व प्राप्त हुने त बाल्य अवस्थामा नै हो नि। ध्रुवले 5 वर्षको उमेरमा परमात्माको चरण प्राप्त गरे, उनी त 12 वर्षको भइसकेका रहेछन्। ढिलो नगर, भोलि नै लिएर आऊ। यो शब्द जसै गोवर्धन ठाकुरले सुन्नुभयो, अत्यन्तै हर्ष उमङ्ग उहाँको हृदयमा छायो। कति बेला घरमा गएर मेरो बाबुलाई त्यो कुरा सुनाउने भन्ने कुराको खटपटी भइ नै रह्यो। सधैँ जस्तै त्यो दिन पनि चर्चा सकिसके पछाडि प्रसादी लिएर जानुभयो, प्रसादी दिनुभयो सबैलाई। अनि यो खुसखबरी सुनाउनु भयो, भोलि तिमी पनि चर्चामा जाँदैछौ। यो कुरा सुन्ने बित्तिकै मेराज ठाकुर अत्यन्तै खुसी हुनुभयो। म भोलि सद्गुरुको दर्शन गर्न जाने, चर्चा सुन्न जाने, मेरो दादाले मलाई लिएर लैजाने, यो खुसीले गर्दा रातभर सुत्नु भएन। अब उहाँको संस्कार त शुद्ध पवित्र हुने, बिहान उठेर स्नान गर्ने, साफ सुथरा कपडा लगाउने त्यो त छँदै नै थियो। त्यो दिन विशेष साफ सुथरा कपडा लगाउनु भयो, स्नान गर्नुभयो, एक पानीको बुँद पनि लिनु भएन। सद्गुरुको दर्शन नगरिकन म केही पनि खान्न भन्ने संकल्प लिनुभयो र आफ्नो दाजु गोवर्धन ठाकुरसँग जसै मेराज ठाकुर सद्गुरु समक्षमा पुग्नुभयो, सद्गुरु महाराजको चरणदेखि शीर्षसम्म दर्शन गर्नुभयो, साक्षात परमात्माको स्वरूप देख्नुभयो। मेराज ठाकुर लिएर संस्कार त छँदै थियो, साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। जसै प्रणाम गरेर उठ्नुभयो, सद्गुरु महाराजले हेर्नुभयो मेराज ठाकुरभित्र इन्द्रावती सखीको वासना विराजमान छ। तब त्यो प्रत्यक्ष स्वरूपलाई देखे पछाडि सद्गुरु महाराजले दुईटै हात शिरमा राखिदिनु भयो।
एउटा हातबाट ज्ञानको आवेश दिनुभयो, अर्को हातबाट प्रेमको आवेश दिनुभयो र भन्नुभयो तिमी परमधामको सुन्दरवाइ सखी हौ। तब नै तारतम मन्त्र दिनुभयो। पहिलेदेखि नै तयारी त छँदै थियो, त्यो एउटा सानो चिनगारी उठ्न मात्रै बाँकी थियो। तब तारतम मन्त्र दिएर जुन सद्गुरु महाराजले इन्द्रावती आत्माको जागरण गर्नुभयो, कहिले गर्नुभयो त यो भन्दाखेरि सम्वत 1687 मङ्सिर सुदी नवम मिलाप श्री देवचन्द्रजी सो वे दाखिल कोम, यानि कि आजको जुन तिथि छ मङ्सिर महिनाको शुक्ल पक्ष नवमी तिथि, यो महान तिथिमा महान आत्माको मिलनको खुसीमा हामी पनि सहभागी बन्यौँ। प्यारे सुन्दर साझी, एउटा भजन गाउँदै आजको प्रसङ्गलाई पुरा गर्दैछु। प्राणनाथ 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 प्राणनाथ, यो जगमा आउनुभयो प्राणनाथ, यो जगमा आउनुभयो प्राणनाथ, प्राणनाथ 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 प्राणनाथ, यो जगमा आउनुभयो प्राणनाथ। मिठो ताली बजाउँदै सबैले। शान्तिको सन्देश लिएर सबलाई शान्ति दिएर, शान्तिको सन्देश लिएर सबलाई शान्ति दिएर, दुखीहरूको सेवा गर्नलाई आउनुभयो जगमा प्राणनाथ, दुखीहरूको सेवा गर्नलाई आउनुभयो जगमा प्राणनाथ, प्राणनाथ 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 प्राणनाथ, यो जगमा आउनुभयो प्राणनाथ। भवसागर नौका प्राणनाथ, पतवार चलाउने प्राणनाथ, भवसागर नौका प्राणनाथ, पतवार चलाउने प्राणनाथ, धामका स्वामी जय प्राणनाथ, आउनुभयो जगमा प्राणनाथ, धामका स्वामी जय प्राणनाथ, यो जगमा आउनुभयो प्राणनाथ, प्राणनाथ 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 प्राणनाथ, यो जगमा आउनुभयो प्राणनाथ, यो जगमा आउनुभयो प्राणनाथ, यो जगमा आउनुभयो प्राणनाथ। प्राणनाथ प्यारे की,